कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरू, विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषय अन्तर्गत एकाइ 2 सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य सम्बन्धी छलफल गरिराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सामुदायिक स्वास्थ्य र मानसिक स्वास्थ्य अन्तर्गत पहिलो पाठमा के पढेको तपाईलाई याद छ? सम्झिनुहोस् त। हो, सामुदायिक स्वास्थ्य भनेको के हो भन्ने बारेमा पढेका छौँ। के होला सामुदायिक स्वास्थ्य भनेको? ठिक, आफ्नो घर, छरछिमेक, टोल, गाउँ तथा सहरमा बस्ने व्यक्तिहरूको स्वास्थ्य राम्रो बनाउनका लागि गरिने सामूहिक प्रयास नै सामुदायिक स्वास्थ्य हो। यहाँ चित्रमा हेर्नुहोस् त, के के देख्नुभयो? ल हेर्नुहोस् न, यहाँ सामुदायिक स्वास्थ्यको लागि सबै मिलेर काम गरिराख्नु भएको छ नि। के के काम गरिराख्नु भएको छ? ल हेर्नुहोस् त, कसैले बढार कुणार गरिराख्नु भएको छ, अनि बढारेर सरसफाइ गरेर निस्केको फोहोर कहाँ राख्दै हुनुहुन्छ हेर्नुहोस् त चित्रमा। ल हेर्नुहोस्, एउटा डालोमा, टोकरीमा जम्मा गर्दै हुनुहुन्छ, अनि ल हेर्नुहोस् त, फोहोर फाल्ने निश्चित ठाउँमा राख्दै हुनुहुन्छ। तपाईँ पनि यस्तो काममा संलग्न हुनुभएको छ? के के गर्नुहुन्छ सरसफाइ सम्बन्धी? हो, हामी हाम्रो घर, आँगन अनि चोक, टोल सबैतिर हामी सफा गर्न सक्रिय हुनुपर्छ। सफा गरेन भने हाम्रो समुदाय फोहोर हुन्छ, हाम्रो घर वरिपरि फोहोर हुन्छ, अनि के हुन्छ? हो, हामीलाई विभिन्न प्रकारको रोगहरू लाग्न सक्छ, सङ्क्रमण रोगहरू लाग्न सक्छ, हामी बिरामी पर्न सक्छौँ। यो कुरामा हामी सबैले ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले छलफल गरिसकेका छौँ अघिल्लो पाठमा भाइ बहिनीहरू। त्यसै गरी सामुदायिक स्वास्थ्य सुधारका लागि समुदायका मानिसहरूलाई स्वास्थ्य सेवा दिनुपर्छ। अब समुदायका मानिसहरूलाई स्वास्थ्य सेवा दिने विभिन्न संस्थाहरू हुन्छन्। तपाईलाई थाहा छ के के संस्थाहरू हुन्छन् होला स्वास्थ्य सेवा दिने? हामी बिरामी भयो भने हामी कहाँ कहाँ जाने गर्नुपर्छ? हो, हामी बिरामी भयो भने स्वास्थ्य चौकी अथवा हेल्थ पोस्ट जान्छौँ। त्यस्तै आधारभूत अस्पताल, क्लिनिक अनि अलि ठुला अस्पतालहरूमा जाने गर्छौँ नि। स्वास्थ्य चौकी, हेल्थ पोस्टमा के के सेवाहरू पाइन्छ त? हेर्नुहोस् त, साधारण उपचार, प्राथमिक उपचार, खोप, परिवार नियोजन सेवा, यस्ता सेवाहरू चाहिँ स्वास्थ्य चौकीबाट प्राप्त गर्न सकिन्छ। जुन हरेक गाउँ गाउँमा स्वास्थ्य चौकीहरू स्थापना भएका छन्। तपाईँको घरको नजिक पनि स्वास्थ्य चौकी छ होला, पक्कै छ। हामी बिरामी हुँदाखेरि स्वास्थ्य चौकी गएर यस्तै सामान्य उपचारहरू गर्न सक्छौँ, सेवा लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू, आधारभूत अस्पताल भन्ने पनि छ, जसले सामुदायिक स्वास्थ्यको क्षेत्रमा काम गर्छ, स्वास्थ्य सेवा दिने काम गर्छ। बेसिक हस्पिटल के काम गर्छ त? स्वास्थ्य चौकीबाट प्रेषण भई आएका भनेको स्वास्थ्य चौकीमा उपचार हुन नसकेका, त्यहाँबाट पठाइएका अनि दुर्घटनामा परेका बिरामीको उपचार गर्छ। त्यसै गरी विभिन्न सर्ने र नसर्ने रोगको निःशुल्क औषधि वितरण पनि गर्छ। अनि त्यस्तै खोप सेवा, परिवार नियोजन, मातृ शिशु र प्रेषण सेवा भनेको त्यहाँ उपचार हुन सकेन भने अझ ठुलो ठाउँमा, ठुलो अस्पतालमा विशेष उपचारको लागि पठाउने त्यस्तो सेवा पनि आधारभूत अस्पतालहरूले गर्छन्। अनि भाइ बहिनीहरू, अर्को क्लिनिक, गाउँघरमा क्लिनिकहरू पनि छन्। साधारण उपचार गर्ने, प्राथमिक उपचार गर्ने, परिवार नियोजनका सेवाहरू, त्यस्तै मातृ शिशु सेवा, मातृ भनेको आमा र शिशु भनेको बच्चा, आमा र बच्चाको लागि सेवा दिने, त्यस्तै दिसा पिसाबको जाँच गर्ने, रगतको जाँच गर्ने हो, यस्ता सेवाहरू पनि क्लिनिकबाट पाउन सकिन्छ भाइ बहिनीहरू। अनि स्वास्थ्य चौकी, आधारभूत अस्पताल र क्लिनिकमा पनि उपचार हुन नसक्ने अलि जटिल प्रकारको रोग लाग्यो भने कहाँ जाने होला? अस्पताल जाने। हस्पिटल, अलि ठुलो अस्पताल जहाँ विशेषज्ञ डाक्टरबाट विशेष सेवा लिन सकिन्छ। के के सेवा हुन्छन् त? यहाँ मुख्य गरेर दुईवटा सेवाहरू हुन्छन् है भाइ बहिनीहरू। एउटा बहिरङ्ग सेवा भन्ने हुन्छ। बहिरङ्ग भनेको कस्तो? सामान्य उपचार सेवा, बिरामीलाई अस्पतालमै बस्नु नपर्ने, उपचारपछि घर फर्कन सकिने त्यस्तो सेवा बहिरङ्ग सेवा। र अन्तरङ्ग सेवा भन्ने पनि छ। अन्तरङ्ग सेवा चाहिँ यदि रोग अलि जटिल प्रकारको छ, बहिरङ्ग सेवाबाट मात्र उपचार हुन नसक्ने छ भने भर्ना भएर उपचार गर्नुपर्छ, अस्पतालमै भर्ना हुने र उपचार गर्ने सेवा हो। यस्ता सेवाहरू चाहिँ अस्पतालबाट प्राप्त गर्न सकिन्छ भन्ने बारेमा हामीले छलफल गरेका छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब आजको कक्षामा हामी अर्को एउटा विषयवस्तुको बारेमा छलफल गर्छौँ। त्यो के हो भने स्वास्थ्य सम्बन्धी जानकारी लिने। स्वास्थ्य सम्बन्धी विभिन्न माध्यमबाट जानकारी लिन सकिन्छ। के के माध्यम हुन सक्छन् एकछिन सम्झिनुहोस् त। हो, सम्झिनुभयो? रेडियोबाट सुन्छौँ हामी, अनि टेलिभिजनबाट सुन्छौँ, अनि त्यस्तै पत्र पत्रिकाबाट पनि, अनि इन्टरनेटबाट, पोस्टरबाट, पोस्टर पर्चाहरूबाट विभिन्न स्वास्थ्य सम्बन्धी जानकारी लिन सकिन्छ। जस्तै रुगाखोकी लाग्यो भने के गर्ने, झाडा पखाला लागेको बेलामा के गर्ने, हामीले सुर्ती चुरोट सेवन गऱ्यौँ, धुम्रपान गऱ्यौँ भने के असर हुन्छ, हो यस्ता जानकारीहरू हामी विभिन्न माध्यमहरूबाट लिन सक्छौँ। र यस्ता जानकारी दिने प्रक्रियालाई के भनिन्छ भाइ बहिनीहरू? विज्ञापन भनेर भनिन्छ। त्यस्तो विज्ञापन रेडियो टेलिभिजनबाट पनि प्रसारण भएको तपाईँले सुन्नुभएको छ। अब हामी त्यसैको बारेमा छलफल गर्न गइरहेका छौँ। ल हेर्नुहोस् त, हाम्रो आजको पाठमा विज्ञापनले स्वास्थ्यमा पार्ने प्रभाव, effect of advertisement on health. विज्ञापन भनेको के हो त्यो त थाहा पाइसक्नुभयो, अरूलाई जानकारी दिने प्रक्रिया हैन त। के को बारेमा जानकारी दिने? स्वास्थ्यको बारेमा जानकारी दिने। अब विज्ञापनका विभिन्न प्रक्रियाहरूमध्ये यहाँ एउटा प्रक्रियाको बारेमा हामी छलफल गरौँ, पोस्टर तथा पर्चा, पोस्टर एन्ड पम्पलेट्स भन्ने छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् न, एउटा तपाईँले पोस्टर देखिराख्नु भएको छ। यही पोस्टर अलि सानो साइजमा भयो भने त्यो चाहिँ पम्पलेट हुन्छ भाइ बहिनीहरू। र भित्तामा टाँस्ने अलि ठुलो आकारको सबैले देख्न सकिने चाहिँ पोस्टर भयो। अब यो पोस्टर अथवा पम्पलेट के सम्बन्धी छ होला? यो एउटा नमुना भयो, स्वास्थ्य सम्बन्धी पोस्टरको एउटा नमुना। ल हेर्नुहोस् त, यहाँ के लेखिएको छ? नोभेल कोरोना भाइरस, अथवा यसलाई के पनि भनिन्छ, कोभिड-19 भनेर भनिन्छ भाइ बहिनीहरू। र यो नोभेल कोरोना भाइरसको सङ्क्रमण कसरी हुन्छ भन्ने बारेमा यो पोस्टरले जानकारी दिएको छ। जस्तै ज्वरो आउने, हैन, श्वास प्रश्वासमा गाह्रो हुने, हैन, रुगाखोकी जस्तो लक्षण देखिने, अनि अलिकति गाह्रो हुने र ज्वरो निको नहुने, त्यस्तो खालको रोग चाहिँ के भयो त, यो कोरोना भाइरसको लक्षण हुनसक्छ भनेर यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाटै जारी भएका यस्ता पोस्टरहरू, पम्पलेटहरू र रेडियो टेलिभिजनमा बज्ने विज्ञापनहरू हामी सुन्छौँ, पोस्टर पम्पलेटहरू देख्न सक्छौँ र यसबाट पनि हामीलाई स्वास्थ्य सम्बन्धी जानकारी प्राप्त हुन्छ। भाइ बहिनीहरू, यस्तै नमुनाहरूको बारेमा हामी छलफल गरौँ है। अर्को हेर्नुहोस् त, स्वास्थ्य सम्बन्धी पोस्टरको एउटा नमुना, यो के को बारेमा रहेछ? कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने उपायको बारेमा। ल, मैले तपाईँलाई भर्खरै भनिसकेँ, कोरोना भाइरसको सङ्क्रमणबाट पहिला त हामीले के गर्नु पर्यो? लक्षण थाहा पाउनु पर्यो। के हुन् त लक्षण? ज्वरो आउने, श्वास प्रश्वास अथवा सास फेर्न गाह्रो हुने अनि रुगाखोकी जस्तो लक्षणहरू देखिने हो। अब यसबाट बच्नको लागि हामीले के के गर्नुपर्छ हो, त्यो बारेमा पनि यो पोस्टरबाट जानकारी पाउन सकिन्छ। नोभेल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई जोगाउने तपाईँ हामी सबैले जानकारी लिनुपर्छ। ल हेर्नुहोस् न, यो पहिलो चित्रमा के देख्नुभएको छ? मिची मिची साबुन लगाएर हात धुनु पर्यो, हैन त? सरसफाइमा रहनु पर्यो। त्यस्तै अर्को के छ त? खोक्दा हाच्छिउँ गर्दाखेरि हामीले के गर्नुपर्छ? मुख छोप्ने बानी गर्नुपर्छ। कि रुमालले यसरी मुख छोप्नु पर्यो, कि चाहिँ हाच्छिउँ आइहाल्यो भने यसरी कुहिनोले नाक छोप्नुपर्छ, ताकि हाच्छिउँ गर्दाको खोक्ताको छिटाहरू बाहिर नजाओस् र अरू मानिसहरूलाई पनि सङ्क्रमण नहोस् भनेर हामी आफू पनि सचेत हुनुपर्छ। आफू पनि जोगिनु पर्यो, अरूलाई पनि जोगाउनु पर्यो, हैन त? अनि त्यस्तै अरू अरू पनि छन्। हामीले अरू के गर्न सक्छौँ भाइ बहिनीहरू? ल हेर्नुहोस् त, यो जनावरहरूबाट पशु पक्षीबाट टाढा रहने, माछा मासु पकाएर मात्र खाने, हैन? अनि मास्क लगाउने, हैन त? हामी चाहिँ सार्वजनिक ठाउँमा हिँड्नु पर्यो भने यसरी मास्क लगाउनुपर्छ, ताकि अरूबाट पनि हामीलाई चाहिँ कोरोना भाइरस नसरोस् र हामीले पनि अरूलाई सार्न नसकौँ भनेर यस्तो खालको सचेतना हामीले अपनाउनुपर्छ। हामी सचेत हुनुपर्छ यसको बारेमा, यसबाट बच्नको लागि भाइ बहिनीहरू हो। यस्तै स्वास्थ्य सम्बन्धी पोस्टरहरू, विभिन्न पोस्टरहरूको बारेमा हामी छलफल गर्दैछौँ। तपाईँ पनि के सम्बन्धी पोस्टर पाउनुभएको छ? तपाईँलाई कहीँबाट पोस्टर प्राप्त हुनसक्छ, स्वास्थ्य केन्द्रबाट हुनसक्छ, हैन? कोही आफन्तहरूले दिन सक्नुहुन्छ, रेडियो टेलिभिजनबाट पनि तपाईँले यसको बारेमा सन्देश सुन्न सक्नुहुन्छ। त्यसले के भनेको हो त्यो मनन गर्नुपर्छ र हामीले हाम्रो व्यवहारमा त्यो लागू गर्नुपर्छ। ल हेर्नुहोस् न, अर्को एउटा पोस्टरको बारेमा हेर्नुहोस् है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, कोरोना सङ्क्रमणबाट बच्ने तीनवटा उपायहरू भनेर दिएको छ। मुख्य गरी तीनवटा उपाय हामीले थाहा पाइराख्नुपर्छ र सम्झिन पनि एकदम सजिलो छ। SMS, SMS भनेर सम्झिने, हैन? एस भनेको त दूरी भनेर भन्यो नि, एम भनेको मास्क, अनि एस भनेको हातको सफाई भनेको छ। मुख्य गरी बुझ्ने कुराहरू। अब यसलाई हामीले अलिकति विस्तृत रूपमा छलफल गरौँ है त, के रहेछ एसएमएस भनेको। ल, यो पोस्टरबाट के के जानकारी पाइन्छ त? कोरोना सङ्क्रमणबाट बच्न तीन उपायहरू अपनाउनुपर्छ, जसलाई एसएमएसले जनाइन्छ भाइ बहिनीहरू। एस भनेको सामाजिक दूरी, सोसियल डिस्टेन्स। एस भनेको के रहेछ भाइ बहिनीहरू? सोसियल डिस्टेन्स अपनाउने, सामाजिक दूरी अपनाउने भनेको हामी अलिक टाढा टाढा रहनु पर्यो, एक आपसबाट नजिक रहनु भएन। अर्को एमको अर्थ के रहेछ भाइ बहिनीहरू? मास्क लगाउनु पर्यो, हैन? मास्क लगाउनु पर्यो। मास्क अघि मैले तपाईँलाई देखाइसकेँ, नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाउनु पर्यो। अर्को यसको अर्थ के हो भाइ बहिनीहरू? ल भन्नुहोस्। एसएमएस, हामी तीनवटा कुरामा ध्यान दिने है। एउटा सामाजिक दूरी कायम राख्नु पर्यो, साथीभाइमा नजिकै बस्नु भएन, अलिक टाढा टाढा बस्नु पर्यो। अर्को मास्क लगाउनु पर्यो र अर्को चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू? सेनिटेसनमा ध्यान दिनु पर्यो। सेनिटेसन भनेको सरसफाइमा ध्यान दिनु पर्यो, हात सफा गरिराख्नु पर्यो। हो, यी कुरामा ध्यान दिन सक्यौँ भने हामी कोरोना भाइरसबाट बच्न सक्छौँ भनेर बस्ने उपायको बारेमा यहाँ जानकारी दिएको छ। ल हेर्नुहोस् त, यसको अर्थ सोसल डिस्टेन्स, सामाजिक दूरी कम्तीमा 2 मिटर टाढा हुनु पर्यो, एक आपसमा 2 मिटर टाढा हुनुपर्छ। अर्को एम भनेको मास्क लगाउनु पर्यो, सही तरिकाले मास्क लगाउनु पर्यो, मास्कको प्रयोग गर्ने सही तरिकाले।
र अर्को चाहिँ के रहेछ भाइ बहिनीहरू, हातको सफाइ गर्नु पर्यो। कसरी धुने हात? साबुन पानीले मिची मिची धुने। त्यसको हात धुने तरिका पनि छन्। म तपाईँलाई अर्को पोस्टर अहिले देखाउँछु हात धुने तरिकाको बारेमा। र त्यो तरिका तपाईँले स्कुलमा पनि सिक्नुभएको छ, विद्यालयमा पनि यसको बारेमा सिक्नुभएको छ। हामीले त्यो चाहिँ सिक्ने मात्रै होइन नि, दैनिक जीवनमा व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले बिर्सनु हुँदैन। र साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। सेनिटाइजर भन्ने एक प्रकारको अल्कोहल राखिएको औषधि हुन्छ। त्यो औषधिले हामीले हातलाई सुरक्षित बनाउन सक्छौँ। अब यसको बारेमा हामी हेर्दै जाउँ। ल हेर्नुहोस् भाइ बहिनीहरू, पहिलो के रहेछ? सोसल डिस्टेन्स कायम राख्ने। पहिलो एस भनेको सामाजिक दूरी कायम राख्ने। कति कति कायम राख्नु पर्यो? कम्तीमा 2 मिटर टाढा राख्ने। एकजना साथीसँग अर्कोजना साथी सँगै उभिनु भएन, सँगै फेस टु फेस बस्नु भएन, यति टाढा रहनुपर्छ, किनभने अहिले सङ्क्रमणको जोखिम छ नि त। त्यस्तै अर्को हातको सरसफाइ, सेनिटेसन, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। ल हेर्नुहोस् त, हातको सफाइ गरेको र यहाँ सेनिटाइजरको प्रयोग गरिराखेको देख्नुभएको छ। हो यसरी। र अर्को चाहिँ हामीले के बुझ्नु पर्यो, अब मास्क लगाउनु पर्यो। ल हेर्नुहोस्, मास्क यसरी सही तरिकाले लगाउनु पर्छ। मास्कको यो डोरीमा तुनामा छोएर सही तरिकाले मास्कको प्रयोग गर्ने। भाइ बहिनीहरू, कोरोना सङ्क्रमणबाट बच्न हामीले SMS मुख्य गरी 3वटा विधि अपनाउनु पर्छ भन्ने कुरा त थाहा पाइसक्यौँ। एस भनेको के रहेछ? सोसल डिस्टेन्स, सामाजिक दूरी कायम राख्ने, 2 मिटर टाढा रहने। एम भनेको मास्कको सही तरिकाले प्रयोग गर्ने र अर्को चाहिँ सेनिटेसन, सरसफाइमा ध्यान दिने, हात धुने। हो, यति मात्रै बानी हामीले राम्रोसँग अपनायौँ भने हामी कोरोनाको सङ्क्रमणबाट बच्न सक्छौँ। र अर्को भाइ बहिनीहरू, अब नेपाल सरकारले कोरोना सङ्क्रमणबाट बच्नको लागि खोप लगाउने व्यवस्था पनि गरेको छ। र खोप लगाउने व्यवस्था भएअनुसार हामी खोप केन्द्रमा गएर खोप पनि लगाउने। ल हेर्नुहोस् त, यहाँ कोभिड-19 भ्याक्सिन भनेर यस्तो भ्याक्सिन पनि बनिसकेको छ। र कोरोना खोप लगायो भने यस्तो कोरोना भाइरस चाहिँ हामीबाट टाढा रहन्छ, हामीलाई कोरोना भाइरसले आक्रमण हुन दिँदैन र हामीलाई यसको सङ्क्रमणबाट हाम्रो स्वास्थ्य समस्यामा जटिल हुन दिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरू, हामीले पोस्टर, पम्पलेट र विज्ञापनबाट प्राप्त हुने जानकारीमध्ये अहिले हामीले के को बारेमा थाहा पायौँ त? कोरोना भाइरसको बारेमा। कोरोना भाइरसका लक्षण के के हुन्, कोरोना भाइरस सङ्क्रमण कसरी हुन्छ र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा। भाइ बहिनीहरू, अब अर्को स्वास्थ्य सम्बन्धी जानकारी दिने पोस्टरको एउटा नमुना हेरौँ न। ल हेर्नुहोस् न, कोरोना भाइरसबाट बच्न यसरी मास्कको प्रयोग गर्ने भन्ने पनि पोस्टर हामीले देखेका छौँ, होइन त? मास्क लगाउनेलाई कोरोनाले छुँदैन, कोरोनाबाट बच्न मास्क नलगाई हुँदैन। ल हेर्नुहोस् त, कस्तो रमाइलो गीत जस्तो बनाएको, मास्क लगाउनेलाई कोरोनाले छुँदैन, कोरोनाबाट बच्न मास्क नलगाई हुँदैन भन्ने पनि यो पनि सन्देश हो नि। तपाईँले यो सन्देश पालना गर्नुपर्छ। ल हेर्नुहोस् त, मास्क लगाउने, तपाईँ पनि मास्क लगाउनुपर्छ है। यस्तो सङ्क्रमण भएको बेलामा यसरी म त मास्क लगाएर हिँड्ने गर्छु, यसरी ल हेर्नुहोस् त, यसरी नाक र यो मुख ठप्प छोप्ने गरी हामीले मास्क लगाउनुपर्छ। र कोरोना भाइरसबाट मात्र होइन भाइ बहिनीहरू, अरू सङ्क्रमणबाट, अरू रोगका जीवाणुहरू, भाइरसहरू वातावरणमा प्रशस्त भेटिन्छन् र ती भाइरसबाट बच्न पनि हामीले यस्तो मास्कको प्रयोग गर्नुपर्छ। र यो कुन बेलामा गर्नुपर्छ? हामी सँगसँगै हुँदा मास्क लगाउनु पर्यो, घर परिवारमा डक्टरले लगाउनु पर्यो, यदि रोगीलाई उपचार गर्ने डक्टर हुनुहुन्छ भने उहाँले पनि मास्क लगाउनु पर्यो, होइन त? अनि हामी कतै विदेशबाट आएका छौँ भने पनि त्यस्तो मान्छेको छेउमा बस्दा र विदेशबाट स्वदेश आउने मानिसले पनि मास्क लगाएर आफ्नो समुदायमा हिँडडुल गर्नुपर्ने भयो। हो, यो कुरा तपाईँले थाहा पाउनुभयो। भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यो हात धुने तरिका हेर्नुहोस् न, यो एउटा पोस्टर, यसले के जानकारी दिन्छ होला तपाईँ एकदम ध्यान दिनुहोस् त। साबुन पानीले हात धुने 6वटा विधिहरू। ल, यो पोस्टर हेरेर तपाईँले यो जस्तै विधि प्रयोग गर्नुपर्छ है। पहिला यसरी माथिको भाग रगड्ने, अनि त्यसपछि अर्कोपट्टिको भाग रगड्ने, अनि त्यसपछि औँलाका कापहरू रगड्ने, अनि भन्नुहोस् त, अनि त्यसपछि यो भाग रगड्ने यसरी साबुन पानी लगाएर, हो यो भाग दुवै हातमा हैन। अनि अर्को तरिका हो यसरी, ल हेर्नुहोस् त, यो औँला, बुढी औँलालाई पनि यसरी रगड्ने र अनि यो नङहरू, नङको भागहरू पनि हामीले यसरी रगडी रगडी हात धुनुपर्छ। यस्ता 6वटा तरिका अपनाएर हामीले हात धोयौँ भने हामी जस्तोसुकै रोगको सङ्क्रमणबाट पनि बच्न सक्छौँ। कोरोना लगायत अरू रोगहरू, विभिन्न रोगहरू हुन्छन् त, हैजा, झाडा पखाला, आउँ, टाइफाइड, यस्ता रोगहरू पनि त सूक्ष्म जीवाणुहरूबाट सर्छन् नि, पानीको माध्यमबाट, हावाको माध्यमबाट, अनि हाम्रो हात फोहोर भयो भने हातको माध्यमबाट, खानाबाट हो। यी रोगहरूबाट बच्न हामीले हात धुने विधि चाहिँ अपनाउनुपर्छ। यी 6वटा विधि नियमित प्रयोग गर्नुपर्छ। खाना खानु अघि, शौचालय गएपछि, अघि पछि जति बेला पनि हात धुने बानी हामीले अपनाउनुपर्छ। भाइ बहिनीहरू, अर्को एउटा पोस्टर म देखाउँदैछु तपाईँहरूलाई। यो पोस्टरबाट स्वास्थ्य सम्बन्धी के के जानकारी पाइन्छ होला हेर्नुहोस् है। यो पोस्टरमा मुख्य गरी ABC भनेर राखिएको छ। Being healthy is a simple as ABC। एले भन्छ अलवेज एक्टिभ, बीले भन्छ बिभरेज बेटर, सीले भन्छ चुज क्यालोरी वाइज। ल, अब यहाँभित्र लेखिएका कुराहरू सानो अक्षरमा छन्। तपाईँलाई म यो एबिसीले के के भनेको त्यसको बारेमा बताउँदैछु। ल हेर्नुहोस् है, एले के भनेछ ल हेर्नुहोस् त, अलवेज एक्टिभ, सक्रिय हुने, फुर्तिलो हुने, खेल खेल्ने, हिँड्ने, घरको काम गर्ने, कम बस्ने, बसिराख्ने, सुतिराख्ने होइन भाइ बहिनीहरू, उफ्रिराख्ने। ल हेर्नुहोस् त, यहाँ एकजना भाइ कस्तो मजाले उफ्रेको। हामी पनि यसै गरी सक्रिय हुनुपर्छ, उफ्रिनुपर्छ, फुर्तिलो हुनुपर्छ, काम गर्नुपर्छ। र सक्रिय भयो भने हामी स्वस्थ हुन्छौँ। यो पनि स्वास्थ्य सम्बन्धी जानकारी हो नि त। अर्को बिभरेज बेटर, प्रशस्त पानी पिउने, राम्रो चिज मात्रै। बिभरेज भने पेय पदार्थ, पिउने पदार्थ चाहिँ राम्रो हुनु पर्यो। त्यसमध्येमा सबभन्दा राम्रो पानी, शुद्ध पानी पिउने भाइ बहिनीहरू। गुलियो र सोडा भएको पेय पदार्थ कम पिउने। विभिन्न बजारमा पेय पदार्थहरू हुन्छ नि, गुलियो हालिएको, सोडा हालेको, त्यस्ता पेय पदार्थ हामीलाई स्वादमा मिठो लागे तापनि तिनीहरूले स्वास्थ्यलाई राम्रो गर्दैनन्। त्यही भएर त्यसको सट्टामा पानी पिउँदा भइहाल्यो नि, शुद्ध पानी पिउने। पानी जति पिए पनि पानीले बेफाइदा कहिल्यै गर्दैन भाइ बहिनीहरू। त्यही भएर नियमित पानी पिइराख्नुपर्छ। अर्को सीले के भन्छ त, चुज क्यालोरी वाइज। क्यालोरी भनेको खानेकुरा, शक्ति दिने पदार्थ चाहिँ हामीले चुज गर्नु पर्यो। खानामा चिनी र चिल्लो कम गर्ने, चिनी भएको खानेकुरा मन पराउने, चिल्लो बढी हालेको मन पराउने गर्नु हुँदैन। प्रशस्त सागसब्जी र फलफुल सेवन गर्ने, सन्तुलित खाना खाने। सन्तुलित खाना खाने भनेको भात रोटी मात्रै खाने होइन, मासु मांस मात्रै धेरै खाने होइन, दाल भात तरकारी अचार सब्जी फलफुल सलाद होइन त, शक्ति दिने खाना, शरीर निर्माण गर्ने खाना र रोग प्रतिरोधात्मक खाना, यस्ता तीन तरिकाका खाना मिलाएर खायो भने त्यो सन्तुलित खाना हुन्छ। अनि हामीलाई रोग पनि लाग्दैन, हामी स्वस्थ हुन्छौँ, हामीलाई चाहिने शक्ति पनि प्राप्त हुन्छ होइन त। कार्बोहाइड्रेट भएको खाना खानु पर्यो जसले शक्ति दिन्छ, प्रोटिन भएको खाना पनि सँगसँगै खानु पर्यो जसले हाम्रो शरीरलाई निर्माण गर्छ, शरीरका नयाँ कोष तन्तुहरू बनाउँछ, र अनि भिटामिन भएको खानेकुरा पनि खानु पर्यो। भाइ बहिनीहरू, भिटामिन भनेको सागसब्जी फलफुलहरूबाट भिटामिन प्राप्त हुन्छ।
हो, तिनीहरूले चाहिँ रोगसँग लड्ने क्षमता बढाउँछ। यसरी खानेकुरालाई पनि मिलाएर खानुपर्छ भन्ने सन्देश चाहिँ यो पोस्टरले दिएको छ भाइ बहिनीहरू। ल, अब त्यस्तै अब पोस्टरबाट स्वास्थ्य सम्बन्धी पाइने जानकारीमा धुम्रपानको खराब असर सम्बन्धी जानकारी। ल हेर्नुहोस् न, यहाँ के देख्नुभयो? यो के हो? हो, चुरोट सल्काइराखेको। अनि यस्तो चुरोट पिउनु हुँदैन भनेर सङ्केत गरिएको छ नि, होइन त? के गर्छ यस्तो चुरोट पियो भने? ल हेर्नुहोस् न, दाँत कस्तो हुँदो रहेछ होइन? दाँत कस्तो कालो हुने, दाँत बिग्रने, गिजा पाक्ने, सुन्निएर आउने, अझ भनौँ भने मुखको क्यान्सर समेत हुनसक्छ। यस्तो यो चुरोटमा हुने खराब निकोटिन भन्ने एउटा विषालु पदार्थ हुन्छ, त्यसले चाहिँ क्यान्सरसम्म गराउन सक्छ। हेर्नुहोस् त, यो धुम्रपान धेरै गर्ने मान्छेको यो चाहिँ राम्रो फोक्सो भयो भने यो के भयो? खराब भएको फोक्सो बिग्रेको। ल हेर्नुहोस् न, यस्तो खराब हुन्छ। अनि हामीलाई दम, खोकी, श्वास प्रश्वास सम्बन्धी जटिल रोगहरू लाग्न सक्छन् र यसरी बिरामी भएर बस्नुपर्ने हुन्छ। अनि उपचार पनि नलाग्ने हुनसक्छ, उपचार नलाग्ने खालको रोग पनि लाग्न सक्छ। त्यसैले हामीले धुम्रपान पनि छोड्नुपर्छ, त्याग्नुपर्छ भन्ने सन्देश पनि यो सङ्केतबाट बुझ्न सकिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब धुम्रपान सम्बन्धी अर्को एउटा पोस्टर पनि छ। ल हेर्नुहोस् त, सुर्ती तथा सुर्तीजन्य पदार्थ सेवन नगरौँ, यसको लत बस्न सक्छ। ध्यान दिनुहोस् है, यो सुर्तीजन्य पदार्थ, यो चुरोटभित्र सुर्ती हालिएको छ, यो खैनी हेर्नुहोस् त, खैनी, गुटखाहरू, यस्ता चिजहरू सेवन गर्यो भने एकपल्ट दुईपल्ट सेवन गर्दाखेरि हामीलाई नमिठो नराम्रो लागे पनि पटक पटक त्यसलाई सेवन गर्न थालियो भने अनि त्यो लत बस्न सक्छ, बानी बस्न सक्छ। चुरोट पिउँ पिउँ अथवा त्यो खैनी खाइराखौँ कि भन्ने हुनसक्छ। यस्ता लत लाग्ने चिजहरूबाट हामी टाढा रहनुपर्छ। यहाँ हेर्नुहोस् त के भनेको छ यो पोस्टरमा, आफ्नो फोक्सोको वास्ता गर्नुहुन्छ भने धुम्रपान नगर्नुहोस्। ल हेर्नुहोस्, यो फोक्सो यसरी बिग्रिन्छ। फोक्सोलाई बिगार्ने होइन नि हामीले, हाम्रो फोक्सो त हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो, हाम्रो आफ्नो ठुलो सम्पत्ति हो। स्वास्थ्य बिग्रियो भने त सबै थोक बिग्रिन्छ, केही गर्न सकिँदैन। त्यसैले धुम्रपान नगरौँ भन्ने सन्देश यसले दियो, होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरू, अब त्यस्तै अर्को एउटा पोस्टर छ, लामखुट्टेले सार्ने रोग सम्बन्धी पोस्टर मार्फत पाइने जानकारी। लामखुट्टे हाम्रो शत्रु किरा लामखुट्टे, थाहा छ नि लामखुट्टे होइन त? ल हेर्नुहोस् न, यो लामखुट्टे, ल लामखुट्टेले के के सार्ने रहेछ? उच्च ज्वरो आउने लामखुट्टेले टोक्यो भने होइन, टाउको दुख्ने, वाक वाक लाग्ने, आँखाको गेडी दुख्ने, आँखाको भित्री भागहरू दुख्ने, जिउ दुख्ने, जोर्नीहरू दुख्ने, उच्च ज्वरो आउने, 3-4 दिनपछि रातो रातो बिमिराहरू खटिराहरू जस्तो पनि आउने हो। यस्तो लक्षणहरू लामखुट्टेले टोक्दा हुन्छ र यसबाट हामीलाई औलो रोग लाग्न सक्छ, हात्तीपाइले लाग्न सक्छ, डेङ्गु भन्ने रोग लाग्न सक्छ, होइन त? हो। अब यसबाट बच्ने उपायहरू चाहिँ के हुन् भाइ बहिनीहरू? के हुन् होला? लामखुट्टेलाई विकास गर्नै दिनु भएन नि, पानी जम्ने खाल्डाखुल्डी पुर्नु पर्यो, होइन त? अनि विभिन्न जहाँ पानी जम्छ त्यस्ता भागहरू हटाइदिने, गमला, टायर, बोतलका बिर्काहरू, टोक्रा टोक्री, यस्तामा पानी जम्ने ठाउँ चाहिँ राख्नै भएन। लामखुट्टेले फुल पार्छ, फुल पारेपछि लामखुट्टेको त्यहाँ बच्चा लार्भा विकसित हुन्छ, अनि लामखुट्टे विकास भएपछि हामीलाई रोग सार्छ। र मुख्य कुरा यसको वृद्धि हुनै नदिनु हो। र लामखुट्टेबाट बच्न हामीले के गर्नुपर्छ? खुल्ला भागमा क्रिम लगाउनुपर्छ, झुल टाँगेर सुत्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि। हो, यो कुराहरू यो पोस्टरबाट जानकारी पाइन्छ भाइ बहिनी। ल हेर्नुहोस् त यहाँ यो लामखुट्टे भयो, लामखुट्टेले टोक्यो। अब लामखुट्टेले टोकिसकेपछि यो लामखुट्टेले यो बिरामी भयो, मान्छे बिरामी भइसकेपछि त्यो बिरामीलाई फेरि लामखुट्टेले टोक्छ। त्यो बिरामीलाई टोक्ने लामखुट्टेले हेर्नुहोस् त यो स्वस्थ मान्छेलाई टोक्यो नि, अब स्वस्थ मान्छे पनि बिरामी पर्यो है। स्वस्थ मान्छे पनि बिरामी परेपछि अनि त्यो बिरामीलाई लामखुट्टेले फेरि टोक्छ, अनि त्यो लामखुट्टेले हेर्नुहोस् त धेरै मान्छेहरूलाई बिरामी पार्छ र यसरी अस्पतालमा बस्नुपर्ने हुन्छ। ज्वरो आउन सक्छ, यहाँ तापमापक यन्त्र थर्मोमिटरले ज्वरो नापिराखेको होइन, त्यही भएर हामी लामखुट्टेबाट टाढा रहनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? मुख्य लामखुट्टेबाट बच्ने यहाँ हेर्नुहोस् न के गरेको होला, यो झुल टाँगेर सुतेको, झुल हालेर सुतेको। यस्तो सुत्दाखेरि खुल्ला सुत्नु हुँदैन, झुल टाँगेर मात्र सुत्नुपर्छ भन्ने सन्देश तपाईँले यसबाट जानकारी पाउनुभएको छ। अब हामी पनि त्यसै गर्ने होला नि, होइन त? लामखुट्टेलाई हाम्रो अमूल्य शरीर टोकाउनु त हुँदै हुँदैन नि भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले पोस्टरबाट विभिन्न जानकारी पाए जस्तै रेडियो तथा टेलिभिजनको प्रसारणबाट पनि स्वास्थ्य सम्बन्धी सन्देश प्राप्त गर्न सकिन्छ। एउटा हाम्रो नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रसारण भएको एउटा टेलिभिजनको विज्ञापन पनि हामी हेरिहालौँ न, हुन्न? कोरोनाबाट बच्ने उपाय सम्बन्धी हेर्नुहोस् है यो विज्ञापन।
कोभिड-19 अर्थात् कोरोना भाइरस रोगका मुख्य लक्षणहरू।
100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउनु, खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु।
अपाङ्गता भएका व्यक्तिहरूको लागि कोरोना भाइरस रोगको सङ्क्रमणबाट बच्ने उपायहरू।
ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको व्यक्तिबाट सहायक सामग्रीहरू टाढा राख्ने। त्यस्ता व्यक्तिको सम्पर्कमा आएमा प्रयोग गर्नुभन्दा पहिले अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरी कीटाणुरहित गर्ने। सहायक सामग्रीको हातले समातिराख्नु पर्ने ठाउँहरूमा जस्तै व्हिलचेयरको पुसरिङ, पुस ह्यान्डल र ब्रेक, बैशाखी, छडीको समात्ने ठाउँ, चस्मा र श्रवण यन्त्र बारम्बार सफा गर्ने। खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख कुहिना वा टिस्यु पेपरले छोप्ने। प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडोमा फाल्ने। हेरचाह गर्ने व्यक्तिले सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता कामहरू गर्नुभन्दा अघि र पछि आफ्ना हातहरू साबुन पानीले धुने। सरसफाइको लागि चाहिने महत्त्वपूर्ण सामग्रीहरू जस्तै साबुन, सेनिटाइजर, टिस्यु पेपर र ढकनी भएको फोहोर फाल्ने भाँडो वा डस्टबिन आफ्नो नजिकै राख्ने। स्वास्थ्य सम्बन्धी कारणले नियमित प्रयोग गर्नुपर्ने औषधि अथवा उपकरणहरू जगेडा राख्ने। आफू भिडभाडमा नजाने र आफ्ना सहयोगी र परिवारका सदस्यहरूलाई पनि भिडभाडमा नजान सुझाव दिने। आफूलाई वा सहयोगीलाई ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको छ भने यस्तो अवस्थामा सहयोग नलिई दुवैले तुरुन्तै नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि 1115 वा 1133 मा सम्पर्क गरौँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँले स्वास्थ्य सम्बन्धी नेपाल सरकारको एउटा विज्ञापन हेर्नुभयो, सुन्नुभयो होइन त? कोरोना भाइरसबाट बच्ने के के गर्नुपर्ने रहेछ त? मास्क लगाउनु पर्ने रहेछ, भिडभाडमा जानु नहुने रहेछ होइन, सामाजिक दूरी कायम गर्नुपर्ने रहेछ, मिची मिची हात धुनुपर्ने रहेछ, अनि यदि रोग लागिहाल्यो भने स्वास्थ्य सतर्कता अपनाउनु पर्ने रहेछ, स्वास्थ्यको लागि चाहिने सामग्रीहरू जगडा राख्नुपर्ने रहेछ, डाक्टरको नियमित सम्पर्कमा हुनुपर्ने रहेछ भन्ने जस्ता हामीले जानकारीहरू प्राप्त गरेका छौँ। तपाईँले यसबाट कोरोना भाइरसबाट बच्ने उपाय सम्बन्धी थाहा पाइसक्नु भएको छ र हामी पनि त्यस्तै व्यवहार गर्नुपर्छ। हाम्रो घर परिवारमा हुन सक्ने जोखिमबाट हामी पनि बच्नुपर्छ है। भाइ बहिनीहरू, विभिन्न माध्यमबाट प्रसारण हुने स्वास्थ्य सम्बन्धी सन्देशले बालबालिकामा निम्नलिखित बानीको विकास गर्न मद्दत गर्छ। यस्ता सन्देशहरूले के के बानीको विकास गर्छ होला, एकैछिन सम्झौँ त भाइ बहिनीहरू। ल हेर्दै जाउँ है, के के बानीको विकास गर्ने रहेछ। खाना खानु अघि र शौचालय गएपछि साबुन पानीले हात धुने बानी बसाल्ने हामी गर्छौँ नि होइन त? पक्कै गर्छौँ। साबुन पानीले हात राम्रोसँग धुने बानी बसाल्नुपर्छ। अर्को, घरमै बनाएको पोषणयुक्त खाना खाने र बजारका तयारी खाना सकेसम्म कम खाने हो। तपाईँ गर्नुहुन्छ त्यसो? घरमै पाकेको दाल भात तरकारी रोटी अचार सलाद फलफुल खानुपर्छ। बजारको तयारी खानेकुरा खानै हुँदैन, त्यसबाट स्वास्थ्यमा नराम्रो असर पर्छ। अनि अर्को भाइ बहिनीहरू, हरेक दिन बिहान बेलुका र खाना खाएपछि दाँत माझ्ने गर्नुपर्छ। खाना खाएपछि दाँत माझिहाल्नुपर्छ भाइ बहिनीहरू। बिहानै उठ्ने बित्तिकै पनि माझ्नु पर्यो, साँझ सुत्नु अगाडि पनि माझ्नु पर्यो र खाना खाएपछि पनि दाँत माझ्नु पर्यो। यस्तो बानीको विकास हामीले यी सन्देशहरूबाट सिक्न सक्छौँ। समयमा उठ्ने र समयमा सुत्ने बानी बसाल्नु पर्यो। ढिला सुत्ने अनि बिहान पनि ढिला उठ्ने गर्यो भने हाम्रो स्वास्थ्य बिग्रिन्छ, बानी बिग्रन्छ। भाइ बहिनीहरू, आफ्नै उत्पादनका अन्न, गेडागुडी, फलफुल, तरकारी, सलाद, दही, दुध, घिउ, मह आदि खाने, बजारबाट सकेसम्म किनेर नखाने। बजारको खानेकुरा चाहिँ अशुद्ध हुन सक्छ, हाम्रो स्वास्थ्यलाई त्यसले खराब असर गर्न सक्छ। भिडभाडमा हिँड्दा र धुवाँ धुलोको सङ्क्रमणबाट बच्न मास्कको नियमित प्रयोग गर्ने, होइन त? यति काम गर्न सक्यो भने हामी विभिन्न रोगहरूबाट बच्न सक्छौँ भाइ बहिनीहरू। अर्को एउटा लामखुट्टेको टोकाइबाट बच्न सधैँ झुलको प्रयोग गर्ने। झुल हाल्न झन्झट मान्नु हुँदैन, किनभने त्यो झुल राखेर सुत्यो भने, झुल हालेर सुत्यो भने लामखुट्टेबाट बच्न सकिन्छ भन्ने कुरा पनि हामीले कहिल्यै बिर्सनु हुँदैन भाइ बहिनीहरू। हो, यस्ता स्वास्थ्य सम्बन्धी सन्देश केबाट हामीले थाहा पाउने रहेछौँ? विभिन्न माध्यमबाट, रेडियोबाट, टेलिभिजनबाट, पोस्टर, पर्चा, पम्पलेटहरूबाट हामीले जानकारी प्राप्त गर्न सक्ने रहेछौँ, होइन त? अब भाइ बहिनीहरू, एउटा अभ्यास गरौँ न। स्वास्थ्य सम्बन्धी सन्देश अन्तर्गत तल दिएका सङ्केतले के जनाउँछ लेख्नुहोस्। यहाँ हेर्नुहोस् है, मैले विभिन्न सङ्केतहरू यहाँ राखेको छु, तपाईँले चिन्नुपर्छ यो सङ्केतले के जनाउँछ भनेर। ल, पहिलो हेर्नुहोस् त, के देखाइएको होला? पक्कै चिनिसक्नुभयो तपाईँले। ल, यसको उत्तर हो हात धुने बानी बसालौँ अथवा सेनिटाइज गरौँ हातलाई, कि सेनिटाइजर लगाउँ कि साबुन पानीले हात सफा गरौँ भन्ने सन्देश दिन्छ। अर्को चित्रले, अर्को सङ्केतले के दिन्छ भाइ बहिनीहरू? तपाईँले देखिसक्नुभयो त्यहाँ, यहाँ चुरोट सल्किरहेको छ, तर यसको प्रयोग नगरौँ भन्ने सङ्केत छ है। के गर्नु पर्यो? धुम्रपान त्यागौँ, सुर्ती चुरोट कहिल्यै सेवन नगरौँ, यसले स्वास्थ्यलाई खराब गर्छ भन्ने कुरा यसले सङ्केत गरेको छ। अर्को चित्र हेर्नुहोस् त, यसले के सङ्केत गरेको होला? यो के हो? हाम्रो फोक्सो हो। फोक्सोलाई के गर्नुपर्छ? ल हेर्नुहोस्, फोक्सो जोगाउनुपर्छ, चुरोट खानु भएन, सुर्तीजन्य पदार्थ त्याग्नु पर्यो, धुवाँबाट बच्नु पर्यो, धुवाँ धुलोबाट बच्नु पर्यो, होइन? अर्को सङ्केतले के जनाउँछ होला? सम्झिनुहोस् त। यहाँ हाम्रो यहाँ मस्तिष्कलाई यहाँ यसरी हातले सङ्केत गरिराखेको छ। के हो त्यो? मानसिक स्वास्थ्य। हाम्रो मानसिक रूपमा हाम्रो मस्तिष्क पनि स्वस्थ हुनुपर्छ भनेर सङ्केत गरिएको। किनभने हाम्रो एकाइ नै के छ त? सामुदायिक स्वास्थ्य र मानसिक स्वास्थ्य भन्ने छ नि त। हाम्रो मानसिक पनि अथवा मस्तिष्क पनि स्वस्थ हुनुपर्छ, बानी व्यवहार पनि स्वस्थ हुनुपर्छ भन्ने। अर्को चित्र हेर्नुहोस् भाइ बहिनीहरू, के सङ्केत गर्छ यसले? ल हेर्नुहोस्, यो कोरोना भाइरसको चित्र हो र यो यसरी काटेकोले के सङ्केत गर्छ त? कोरोनाबाट टाढा रहने, कोरोनाबाट बच्ने उपायहरू अपनाउने भनेर हामीले विभिन्न माध्यमबाट तरिकाहरू सिकेका छौँ, कस्ता कस्ता बानी अपनाउने भनेर। अनि यहाँ हेर्नुहोस् न, अर्को सङ्केत के होला भाइ बहिनीहरू? यो के हो? एउटा किरा छ नि, कस्तो किरा होला यो? पक्कै चिनिसक्नुभयो, हो लामखुट्टे हो नि, होइन? अब के गर्नु पर्यो? ल यसको के हुन्छ? लामखुट्टेबाट टाढा रहने भनेर हामीले जान्नु पर्यो, होइन? अर्को हेर्नुहोस् त, ल हेर्नुहोस् न, यो मानव खप्पर र यो नली हाडहरूको एउटा सङ्केत गरिएको छ। यो सङ्केतले के जनाउँछ होला? सम्झिनुभयो? ठिक ठिक सम्झिनुभयो। हो, यसको अर्थ हुन्छ सावधानी अपनाउने, खतरा छ, हामी बच्नुपर्छ है, ज्यान जोखिममा छ भन्ने सङ्केत यसले गर्छ। भाइ बहिनीहरू, हामीले आजको कक्षामा विज्ञापनबाट स्वास्थ्य सम्बन्धी विभिन्न सन्देशहरू पाउन सकिने रहेछ भन्ने बारेमा छलफल गरेका छौँ र विज्ञापन मार्फत हामीले विभिन्न खालका सङ्क्रमण रोगहरूबाट कसरी बच्ने र ती सङ्क्रमण रोगहरूको लक्षणहरू के के हुन्छन् र ती रोगहरूबाट कसरी टाढा रहन सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। र यसको सँगसँगै हामीले विभिन्न सङ्केतहरू, स्वास्थ्य सन्देश दिने सङ्केतहरूको बारेमा पनि छलफल गरेका छौँ। हामीले रेडियो टेलिभिजनहरूबाट बज्ने स्वास्थ्य सम्बन्धी सूचना र सन्देशको केही नमुनाहरू पनि हामीले आजको पाठमा छलफल गरेका छौँ। यसको साथसाथै आजको कक्षा यहीँ सकिन्छ। यो एकाइको बाँकी भाग हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजको कक्षाबाट मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।